5 वर्षअघि उज्यालोअनलाइन.कममा मैले लेखेको व्यङ्ग्य हो यो। कोरोना काल लगत्तै अर्थतन्त्र तहस नहस भइसकेपछि अब परिवारमा खाने, लाउने, रमाउने कुरामा पनि बजेट कटौती गर्नुपर्ने अवस्था आयो भन्ने प्रसङ्गसँग सम्बन्धित छ। यसलाई नोटबुक एलएम एआईले आफ्नै भाषामा विश्लेषण गरेर पोडकास्ट बनाएको छ। अब सुनौ।
नमस्ते। आज हामी मिलन तिमिल्सिनाको उज्यालो अनलाइनमा प्रकाशित एउटा निकै रोचक व्यङ्ग्यात्मक लेखमाथि कुरा गर्दैछौँ।
हो, शीर्षक नै कस्तो छ, घरेलु बजेटमा गनगन, भोक लाग्यो नभन।
हो नि, यो खासमा कोरोना महामारी र त्यो बेलाको निषेधाज्ञाले आर्थिक सङ्कट निम्त्याएको बेला लेखिएको थियो।
एक काल्पनिक घरमुलीले परिवारको लागि एकदमै अजब गजबको बजेट कटौती योजना ल्याएको कथा।
अनि सुरुमै गनगन तन्त्रको कुरा छ, होइन त? मतलब जस्तो अवस्थामा नि गुनासो मात्रै गर्ने हाम्रो बानी।
एकदम। त्यसैले यो बजेटको व्यङ्ग्यात्मक जग बसालेको छ जस्तो लाग्छ मलाई।
हो, अनि यो व्यङ्ग्यले त्यो बेलाको सामाजिक आर्थिक दबाव र मान्छेको प्रतिक्रियालाई कसरी देखाउँछ, आज त्यसमै अलि गहिरिएर कुरा गरौँ न।
हुन्छ, यो व्यङ्ग्यले तत्कालीन यथार्थ र हाम्रो स्वभावलाई कसरी उजागर गर्छ हेरौँ न त।
ल, सुरु गरौँ खाना र खाजा कटौतीबाटै। नारा पनि कस्तो दिएको, समृद्धिमा बढोत्तरी।
तर योजना सुन्दा त हाँसो उठ्छ, भोक लाग्ने बानी नै हटाउने रे, दिउँसोको खाजा खारेज।
हो त, आधा पेट खाने, त्यो नि नसके त्यसको पनि आधा, अनि फेरि हप्तामा उपवास।
यतिले नै नपुगे आफै फलाउनु पर्ने रे, यो त अलि अलि बढी नै भयो कि।
भयो त। तर यसले के देखाउँछ भने त्यो चरम सङ्कटमा सामान्य आवश्यकता पूरा गर्न नि कति गाह्रो थियो भन्ने कुरालाई व्यङ्ग्य गरेको हो क्यारे।
त्यो त हो, अभाव त थियो नै, तर अभावसँग जुझ्न हामी नेपालीले कस्तो जुगाड लगाउँछौँ त्यो पनि देखाउँछ, अलि व्यवस्था पनि झल्किन्छ यसमा।
अनि लुगाभाटामा नि उस्तै, पुरुष होस् या स्त्री, थोत्रो लुगामा स्त्री, कस्तो नारा।
हो नि, नयाँ किन्ने त सोच्दै नसोच्ने, पुरानैलाई धोएर के अरे स्टिकर टाँसेर वा आइरन लाएर नयाँ जस्तो देखाउने।
अझ त्यसो गर्नेलाई एक छाक खाजा पुरस्कार पनि।
यहाँ पनि त्यही हो, अभावमा सृजनशीलता देखाउनु पर्ने बाध्यता, तर व्यङ्ग्य मिसिएको छ। स्रोत कम हुँदा मान्छेले के केसम्म गर्छन् भन्ने देखाउँछ।
शिक्षाको कुरा त झन् सुन्दा अचम्म लाग्ने खालको। स्कुल बन्द भएर ड्रेस कापी कलम खर्च जोगिँदा कोरोनालाई धन्यवाद।
अनि त्यो तर्क हात्ती पढेर ठुलो भएको हो र?
हो, वर्षभरिमा जम्मा एउटा सिसा कलम र कापी, यो कस्तो सोच होला?
खै, यसले के देखाउँछ भने नि, सङ्कटको बेला प्राथमिकता कसरी बदलिन्छन्, पढाइ लेखाइ भन्दा तत्कालको गुजारा महत्त्वपूर्ण।
अनि त्यो खेतीपाती सिकेर आत्मनिर्भर बन्ने कुरा।
हो, सायद परम्परागत मान्यता र शिक्षा प्रणालीप्रतिको असन्तुष्टि पनि हो कि।
अनि स्वास्थ्य रणनीति त झन् कायदाको, रुगाखोकी, ग्यास्ट्रिक, प्रेसर सबैलाई कोरोना बनाइदिने।
कारण पनि कस्तो, कोरोना लागे सरकारले हेर्ने, अरू रोग वास्ता नगर्ने, कोरोनाले मरे चर्चा हुने।
त्यही त, कि रोगै नलाग्ने, लागे कोरोना नै भनेर प्रमाणित गर्ने। यो त अलि कालो हास्य भयो नि।
एकदमै, यो त पुरै डार्क ह्युमर हो। यसले त्यो बेलाको स्वास्थ्य प्रणालीप्रतिको चरम असन्तुष्टि देखाउँछ। कोभिडले अरू समस्या कसरी ओझेलमा परे भन्ने तितो सत्य।
हो नि, कस्तो विडम्बना। यातायात र इन्धनमा नि उस्तै कटौती, गाडी भाडा छैन, मोटरसाइकल साइकल बेच्ने,
बरु पैदल हिँड्ने, स्वास्थ्य लाभ लिने।
अनि पेट्रोल खर्च बचाएर त्यो पैसाले खुट्टा मालिस गर्ने तेल किन्ने।
यसले पनि त्यो इन्धनको मूल्य वृद्धि, सार्वजनिक यातायातको हालत अनि आर्थिक चापलाई नै सङ्केत गर्छ। बाध्यतालाई स्वास्थ्य लाभ भनेर रमाइलो पाराले प्रस्तुत गर्यो।
सामाजिक र मनोरञ्जन खर्चमा त झन् ठुलै कैँची चलेको छ। तीज, दशैं, तिहार जस्ता चाडै नआइदिए हुन्थ्यो रे।
हो, अनि विवाह खर्च घटाउन भागी विवाह नारा पनि लभ गर, माया गर, तर खर्च नगर।
सिनेमाघर बन्दै रहुन् भन्ने कामना, घरमा अन्ताक्षरी, दोहोरी खेल्ने।
मासु खाएको दिन पिकनिक, खेतबारी गएको दिन घुमफिर, कस्तो परिभाषा।
यसले त चाडपर्व र सामाजिक परम्परा पनि कसरी बोझ बन्न सक्छ भन्ने देखायो नि है।
त्यो त हो नि, आर्थिक दबाव कति थियो भन्ने प्रश्न हुन्छ। सानो कुरामा खुसी खोज्ने वा खुसी भएको जस्तो गर्ने बाध्यता।
अरू पनि सानातिना कुराहरू छन्, घरमै कपाल काट्ने मान्छे तयार पार्ने।
अनि ब्युटी पार्लर जान बन्द, घरमै म ब्युटी छु भन्ने भ्रममा रमाउने।
यी त लकडाउनमा धेरैले गरेकै कुरा हुन्, तर यसलाई नीति नै बनाउने कुराले चाहिँ बाध्यता कसरी बानी बन्छ भन्ने देखाउँछ। अनि अन्त्यमा यति गर्दा पनि नपुगे छिमेकीसँग ऋण माग्ने,
त्यो पनि नपाए र कोरोनाबाट बाँचिएछ भने अन्तिम अस्त्र।
जुलुस निकाल्ने।
हो, यसले के देखाउँछ भने ऋण पनि नपाउने अवस्था भनेको त चरम सङ्कट हो। समुदायमा सबैलाई उस्तै समस्या छ भन्ने संकेत।
अनि सबै उपाय सकिएपछि विरोध गर्ने नागरिक अधिकारको कुरा। कस्तो व्यङ्ग्यात्मक तर सटिक अन्त्य।
भनेपछि यो पुरै घरेलु बजेटले त्यो कठिन समयमा मान्छेले सोच्न सक्ने अलि हास्यास्पद नै लाग्ने उपायहरू अनि हाम्रो त्यो गुनासो गर्ने बानी गनगन तन्त्रलाई मार्मिक तर रमाइलो पारामा देखाएको छ।
हो, अभाव र बाध्यतालाई हाँसोमा उडाएको जस्तो।
र श्रोताहरूलाई सोच्नको लागि एउटा कुरा छोडौँ न त, जब स्रोत साधन एकदमै कम हुन्छ, यस्ता व्यङ्ग्यात्मक अवास्तविक जस्ता लाग्ने समाधानहरूले वास्तवमा हाम्रो अनुकूलन क्षमता, हाम्रो प्राथमिकता अनि हाम्रो सहनशीलताको बारेमा के बताउँछ होला?
अनि कठिन समयलाई सामना गर्न हाँसो र व्यङ्ग्यको भूमिका कतिको महत्त्वपूर्ण हुँदो रहेछ, यसमा विचार गर्न सकिन्छ।